नमस्कार। आज हामीहरू टाइप्स अफ सेन्टेन्सको बारेमा पढ्नेछौँ। योभन्दा प्रिभियस क्लासेसमा हामीहरू what is letter, what is word and what is sentence पढिसकेका छौँ। यो तिनटैको कन्सेप्ट र डिफिनेसन्सहरू पढिसकेको हुनाले अब हामीहरू योभन्दा अलिकता अगाडि बढ्छौँ र आज हामीहरू पढ्छौँ टाइप्स अफ सेन्टेन्स, यानि कि वाक्यका प्रकारहरू। ती वाक्यका प्रकारलाई कसरी चिन्ने त, कुन सेन्टेन्सको प्रकार कुन हो त, यसको बारेमा हामीहरू यो क्लासमा सिक्नेछौँ। I hope तपाईँहरू यस भिडियोबाट धेरै कुराहरू सिक्न सक्नुहुन्छ र म तपाईँहरूलाई विश्वस्त गराउन चाहन्छु कि आजको यो सेसन यदि तपाईँ ध्यान दिएर सुन्नुभयो भने तपाईँहरूले कहिले पनि सेन्टेन्सको टाइप चिन्न समस्या हुँदैन। तपाईँहरू सेन्टेन्स हेर्ने बित्तिकै त्यो कुन किसिमको वा कुन अन्तर्गत पर्दछ मजाले बुझ्न सक्नुहुन्छ। आज हामीहरू टाइप्स अफ सेन्टेन्सको बारेमा पढ्न गइरहेका छौँ। तपाईँ सबैले थाहा भएकै कुरा हो, कुनै पनि व्यक्तिले आफ्नो भनाइ अर्को व्यक्तिसम्म पुर्याउनको लागि यही वाक्यको प्रयोग गर्ने गर्दछ। मलाई यदि तपाईँले केही भन्नु छ भने मैले पनि आफ्नो विचार तपाईँ समक्ष पुर्याउनको लागि यही सेन्टेन्सको प्रयोग गरिरहेको हुन्छु। सेन्टेन्स कति किसिमका हुन्छन् त, अबको हाम्रो विषयवस्तु यही हुनेछ र आजको यो क्लासमा हामीहरू types of sentence or kinds of सेन्टेन्सको बारेमा डिटेलमा जानकारी लिनेछौँ। तपाईँहरू कृपया भिडियोलाई स्किप नगरिदिनु होला र राम्ररी ध्यान दिएर भिडियोलाई हेर्नुहोला। सुरु गरौँ टाइप्स अफ सेन्टेन्स। म हिजोको क्लासमा सेन्टेन्स के हो बताइदिएको थिएँ। Group of words that has the specific meaning or that gives the complete meaning भनेर तपाईँहरूले बताइदिएको थिएँ। वाक्य भनेको शब्दहरूको समूह हो, जुन शब्दको समूह मिलेर कुनै कम्प्लिट सेन्स दिने गर्छन् वा कम्प्लिट आइडिया दिने गर्छन् भने त्यसलाई के भनिन्छ त, सेन्टेन्स भनिन्छ। यानि कि ग्रुप अफ वर्ड्स पनि हुनपर्छ र अर्को कुरा के हुनपर्छ भने उसले कम्प्लिट सेन्स दिएको हुनपर्छ वा कम्प्लिट आइडिया दिएको हुनपर्छ, तब मात्र के हुन्छ त त्यो सेन्टेन्स हुन्छ। आज हामीहरू योभन्दा अलिकता अगाडि जान्छौँ र यदि तपाईँ योभन्दा प्रिभियस भिडियोजहरू हेर्नु भएको छैन भने कृपया ओम मोटिभेसन च्यानलमा गएर त्यो भिडियोहरू हेर्नुहोला। त्यो हेरिसकेपछि यो भिडियो हेर्दाखेरि मजाले बुझिन्छ। हस्, हामी सुरु गर्छौँ टाइप्स अफ सेन्टेन्स। त नर्मल्ली यदि साना क्लासेसहरूमा हेर्ने हो भने खास गरेर सेन्टेन्सलाई चार किसिममा बाँडिएको हुन्छ, यानि कि sentence has the four types or four kinds. What are they? अब त्यो हेरौँ त हामीहरू सेन्टेन्स कति प्रकारका हुने गर्दछन्। अप्पर क्लासेसमा तपाईँ जानुहुन्छ भने सेन्टेन्सको पाँचवटा क्याटेगोरिज हामीहरू पढ्न सक्छौँ वा पढ्न पाउँछौँ भने अहिले लोवर क्लासेसहरूमा हेर्ने हो भने खास गरेर mainly sentence has the four types. They are statement, second question, and third is command, and fourth is exclamation. र जुन म पाँचौँ भनिरहेको छु त्यो पाँचौँलाई अप्टेटिभ सेन्टेन्स भन्ने गरिन्छ। अब हामीहरू यहाँ हेर्छौँ फर्स्टलाई के भनिन्छ त, फर्स्टलाई भनिन्छ स्टेटमेन्ट। यसको अर्को नाम पनि छ जसलाई भनिन्छ एसर्टिभ सेन्टेन्स। एसर्टिभ सेन्टेन्स। त्यस्तै दोस्रो छ जसलाई क्वेसन पनि भनिन्छ, तर ओरिजिनल नाम यसको इन्ट्रोगेटिभ सेन्टेन्स भनेर बुझ्नुहोला। तेस्रो कमान्ड हो र यसको ओरिजिनल नेम इम्परेटिभ हो, इम्परेटिभ सेन्टेन्स। त्यस्तै चौथो एक्सक्लेमेसन हो र यसको ओरिजिनल नेम पनि एक्सक्लेमेटरी सेन्टेन्स हो। अब हेरौँ त टाइप्स अफ सेन्टेन्समा हामीहरू कति टाइप्स पढ्यौँ त? चार टाइप्स। पहिलो के दिएछ? स्टेटमेन्ट अर्थात् एसर्टिभ सेन्टेन्स। दोस्रो छ क्वेश्चन अर्थात् इन्ट्रोगेटिभ सेन्टेन्स। तेस्रो छ कमान्ड अर्थात् यसको ओरिजिनल नेम हो इम्परेटिभ सेन्टेन्स। चौथो छ एक्सक्लेमेसन अर्थात् एक्सक्लेमेटरी सेन्टेन्स। अब हामीहरू यहाँ चारवटा सेन्टेन्सको बारेमा लेखिसकेका छौँ, तर चिन्ने कसरी त कुन कुन किसिमको सेन्टेन्स हो? अब आउँ हामीहरू चिन्नेतर्फ। जुन स्टेटमेन्ट टाइपको क्वेश्चन हुन्छ, जसलाई हामीहरू एसर्टिभ सेन्टेन्स भनेर भन्छौँ, यो स्टेटमेन्ट वा एसर्टिभ सेन्टेन्स जुन हुन्छ नि, यसले के गर्ने गर्छ भने, फर्स्ट टाइपको बारेमा म भनिरहेको छु। Statement tells us something, that means gives information. एउटा कुरा बुझौँ आज, यति कुरा बुझिहालौँ कि स्टेटमेन्ट वा एसर्टिभ सेन्टेन्सले के गर्ने गर्छ भने त्यो वाक्य हामीलाई केही न केही जानकारी दिएको हुन्छ। टेल्स अस समथिङ, केही बताउँछ हामीलाई, केही भन्छ। यसले इन्फर्मेसन प्रोभाइड गर्ने काम गर्छ। जस्तै त्यो इन्फर्मेसन राइट छ, रङ छ, it doesn't matter, तर त्यसले केही न केही बताउने काम गर्छ। यदि उसले वा त्यो सेन्टेन्सले केही बताउने काम गर्छ भने मात्र त्यसलाई स्टेटमेन्ट वा एसर्टिभ सेन्टेन्स भन्न मिल्छ। यदि त्यो बताउँदैन, सोध्ने काम गर्छ भने त्यो त्योभन्दा तल क्वेश्चन वा इन्ट्रोगेटिभमा आइहाल्छ। अब अलिकता तपाईँहरू बुझ्ने प्रयास गर्नुहोस् त। सपोज एउटा सिम्पल इक्जाम्पल दिन्छु। Butterflies taste with their legs. Butterflies taste with their legs. अब यहाँ के भनिएको छ भने पुतलीहरू खुट्टा हुन्छ, त्यसको सहयोग लिएर कुनै पनि चिजको तिनीहरू टेस्ट पत्ता लगाउने गर्छन्। यो के हो त? यो सेन्टेन्सले butterflies taste with their legs जुन भन्ने सेन्टेन्स छ नि, यसले के गर्यो त? हामीले केही जानकारी दियो वा हामीबाट जानकारी लियो? के गरिरहेछ यो सेन्टेन्स? एकचोटि बुझ्नुहोस् त। Butterflies taste with their legs. आजभन्दा पहिला तपाईँलाई थाहा थिएन होला, तर यो सेन्टेन्स पढिसकेपछि के थाहा भयो भने पुतलीहरू स्वाद लिनको लागि आफ्नो खुट्टाको प्रयोग गर्छन्। अर्थात् तपाईँले अब जानकारी भयो कि भएन? पहिला थिएन, अब तपाईँ इन्फर्मेसन पाउनुभयो नि। यो सेन्टेन्सले केही तपाईँले बतायो नि, केही भन्यो नि। यदि कुनै पनि सेन्टेन्स तपाईँले केही बताउँछ वा भन्छ वा कुनै चिजको बारेमा बताउँछ भने त्यो भनेको एसर्टिभ सेन्टेन्स हुन जान्छ। त यहाँ यो सेन्टेन्सले बटरफ्लाइज टेस्ट there legs भन्ने जुन सेन्टेन्स छ, यसले बताउने काम गरेको छ। त्यही भएर यो के अन्तर्गत पर्छ त? स्टेटमेन्ट वा एसर्टिभ सेन्टेन्स अन्तर्गत पर्ने गर्दछ। गीतको मार्फतबाट पनि हामीहरू बुझ्न सक्छौँ। कतिपय गीतहरू पनि हुन्छन् जसमा जानकारी दिइन्छ। जस्तै भनिन्छ नि, हम तुम्हें चाहते हैं ऐसे, मरने वाला कोई जिन्दगी चाहता हो जैसे। यसमा के गरेछ त यो गीतमा? यो गीतमा इन्फर्मेसन दिएछ कि म तिमीलाई त्यति बढी माया गर्छु जति एउटा मर्ने व्यक्तिले के गरिरहेको हुन्छ त, उसको अन्तिम इच्छा बाँच्ने हुन्छ नि, त्यति म तिमीलाई चाहन्छु भन्ने कुरा यो गीतले दर्शाइरहेछ। अर्थात् यसमा जानकारी दिइरहेछ। त्यो गर्ल्सलाई वा आफ्नो उसको पार्टनरलाई थाहा हुँदैन कि how much he or she loves me, तर यो गीतको मार्फतबाट उसले भनिरहेछ नि। That's means के गर्यो त? यो गीतले, यो वाक्यले उसलाई जानकारी दियो, जानकारी दियो, दिने काम गर्यो। उसलाई थाहा थिएन, तर यो सेन्टेन्सले के गर्यो त? उसले जानकारी दियो कि दिएन? यस्तै अनगिनत गीतहरू छन् जुन एसर्टिभमा हुन्छन्।
कतिपय गीतहरू क्वेसचनमा हुन्छन्, कति कमान्डमा हुन्छन्, एक्सक्लेमेटरी वा अप्टेटिभमा बडा कम हुन्छन्। तर यस्तो होइन कि हुँदैनन्, हामीहरू सिक्दै जाँदाखेरि प्रयास पनि गर्छौँ, खोज्छौँ। अब तपाईँहरूलाई एउटा अरू एसर्टिभ सेन्टेन्स भनिदिउँ भने गीतैको थ्रुबाट म भन्न सक्छु। तुम दिल की धड़कन में रहती हो, रहती हो। अब देखिए, थाहा थिएन कहाँ छौ, तर यो गीतको मार्फतबाट के भन्यो त? तुम दिल की धड़कन में रहती हो। अब हेर्नु त, थाहा थिएन उसलाई, तर यो गीतको मार्फतबाट के भन्यो त? कहाँ रहन्छौ तिमी? मुटुको जुन बिट हुन्छ नि, हार्टबिट, त्यहाँ हुन्छौ तिमी। हेर्नु त, खत्रै हुन्छ नि त मान्छेहरू। यो प्रेमीहरू जति गफाडी दुनियाँमा कोही हुन्छ जस्तो म मान्दैन। I hope तपाईँहरू स्टेटमेन्ट वा एसर्टिभ सेन्टेन्सको बारेमा राम्ररी बुझ्नुभयो होला। अब हामीहरू प्रयास गर्छौँ क्वेसन वा इन्ट्रोगेटिभ सिक्नलाई। म एकछिनलाई यो मेटिदिएँ, आवश्यकता परेको बेलामा म पुनः यसलाई लेख्छु। अब 2 नम्बरमा हेर्नुहोस् त, क्वेसनले के गर्छ त? क्वेसनले के गर्छ भने आस्क क्वेसन। जुन यो क्वेसन वा इन्ट्रोगेटिभ छ नि, यसले प्रश्न सोध्ने काम गर्छ वा यहाँ दिएछ tells us something or tells us information, but it tries to ask information. Ask information. यसले के गर्छ भने हामीबाट सूचना लिने काम गर्दछ, हामीबाट यसले जानकारी लिन चाहन्छ। दुवैको अन्तर बुझ्नुहोस्। एसर्टिभ वा स्टेटमेन्टले हामीले इन्फर्मेसन दिने काम गर्छ, कुनै चिजको बारेमा, कुनै व्यक्तिको बारेमा, कुनै वस्तुको बारेमा बताउने काम गर्छ भने यो क्वेसन वा इन्ट्रोगेटिभ सेन्टेन्सले के गर्छ? सोध्ने काम गर्छ। यो अन्तर हुन्छ दुवैमा।